पार्टी फुटाउनलाई लास्टमा विचार्नुभयो नि।
होइन, उहाँलाई हामीले पार्टी फुटाउन भनेर कहिले उचालेका थिएनौँ। हामी एउटा बिन्दुमा के थियो भने संविधान विघटन भयो, संविधानको व्यवस्थाभन्दा संसद विघटन भयो, संविधानमा त्यो व्यवस्था थिएन। पार्टीको केन्द्रीय कमिटी विघटन भयो, पार्टीको विधानमा त्यो व्यवस्था थिएन। पार्टीको विधान पनि उल्लङ्घन भयो र संविधान पनि उल्लङ्घन भयो भनेको स्थितिमा पार्टीभित्र अन्तरसङ्घर्षले एउटा क्लाइमेक्स, एउटा चरम रूप लिएको थियो। तर पछिल्लो समय त्यसपछि हामीले त्यसबेला पनि पार्टी एकता भन्यौँ। पछिल्लो समय जब अदालतले सब चाहिँ संसद के अरे पार्टीको चाहिँ विधानमा व्यवस्था नभएको कुरालाई लिएर गरिएका निर्णयहरू सबै बदर भनेपछि स्वाभाविक रूपमा अब पार्टीभित्र फर्केर काम गर्ने जब परिस्थिति सिर्जना भयो, त्यसपछि हामीले एकताको पहल गर्दै आयौँ र त्यो एकताको पहलको नेतृत्व फेरि स्वयं माधव नेपालले गर्नुभएको थियो। उहाँले पार्टी अध्यक्ष केपी ओलीसँग चाहिँ कुराकानी गर्नुभयो, 10 जनाको कार्यदल बन्यो, 6 बुँदे यो प्रस्तावहरू सहमति हुन्छ भने हामी एकताबद्ध भएर जान्छौँ भनेर भन्नुभयो र त्यो 6 बुँदे नै व्याख्या गर्दा त्यसको 10 बुँदा भयो र त्यही 10 बुँदा चाहिँ सहमति गरिसकेपछि जाउँ, सबै पार्टी एकताबद्ध भएर जाउँ, यसको प्रयास पहल हामीले निकै दिन पनि गऱ्यौँ। तर पछिल्लो समयमा उहाँ चाहिँ एकतामा तर्फ फर्किन तयार हुनु भएन। त्यसका कारणहरू होलान्, अब विभिन्न एकअर्काको बिचमा आरोप, घोचपेच, बोली, भाषण जस्ता कुराले पनि काम गरे होलान्। तर जेसुकै भए पनि मूल मुद्दामा सहमति भएपछि सहायक मुद्दामा चाहिँ झगडा गरेर बस्नु हुँदैन। त्यो आन्तरिक विषय बनाएर ती छलफल गरौँला, त्यहीँ बहस गरौँला, त्यसको समाधान त्यहीँ खोजौँला भन्ने ढङ्गले हामीले जोड गऱ्यौँ। तर लास्टमा उहाँलाई मन्जुर गराउन सकिएन। र हामीले त्यसो हुँदाखेरिमा चाहिँ अब हामीले के सोच्यौँ भने, मान्नुहोस् एउटा घरमा झगडा भएको बेलामा बाउसँग झगडा भयो या परिवारका चाहिँ दाजुभाइको बिचमा झगडा भयो भने या कसैले अंश दिन्न भन्यो, छिमेकीले भन्यो तेरो चाहिँ म दिलाइदिन्छु भन्यो, अर्को कुरा गर्यो, म साध्छु पनि भन्यो होला। तर अन्तमा चाहिँ के भने त्यो उसका कुरामा चाहिँ प्रभावित भएर या अरू कुरा कसैको कुरामा या आफ्नै आक्रोशमा प्रभावित भएर आफ्नै घरमा आगो लाग्यो भने के हुन्छ? पछि एउटा समयपछि त त्यो बाउ पनि नरहला, अर्को नरहला, त्यो सम्पत्ति त आफ्नै हुन्छ। त्यो सम्पत्तिमा त सबैको सेयर लाग्छ। अनि आफैले जलाएर खरानी बनायो भने त कोही केमा हामी हिस्सेदारी गर्छौँ? त्यस हुनाले यो चाहिँ पार्टी हाम्रो हो, हामीले निर्माण गरेका हौँ, जिन्दगी हामीले त्यसमा लगाएका छौँ, यो पार्टीलाई एकताबद्ध गरेर जानुपर्छ भन्ने स्थायी समितिकै सदस्यहरूको बिचमा चाहिँ सहमति हुन सकेन, विमति जस्तो देखा पर्यो र माधव पौडेल एकतामा फर्किन सक्नु भएन। हामीले चाहिँ अब पार्टीलाई एकताबद्ध बनाउनुपर्छ र यो आन्दोलनलाई जोगाएर जानुपर्छ भन्ने ठाउँमा पुग्यौँ र चाहिँ हामी अस्तिको स्थायी कमिटीको बैठकमा गयौँ, हिजोको केन्द्रीय कमिटीको बैठकमा रह्यौँ र अब पार्टीलाई हामी एकताबद्ध बनाएर अगाडि लान्छौँ।
जस्तो तपाईँहरूसँगै लडाइँ लड्नु भएको, तपाईँहरूसँग एकदम चाहिँ जुझारु रूपमा अगाडि बढ्नु भएको रामकृपाल झाँक्रीले तपाईँहरू त केपी ओलीको टाङमुनि छिर्नुभयो भने समेत उहाँले चाहिँ भन्नुभयो, तर केपी ओलीको टाङमुनि छिरेको हो र तपाईँहरू?
यो अमर्यादित शब्द हो क्या, आफै पनि म टाङमुनि छिर्दिनँ भनेर भाषण गर्नु कतिको उचित हुन्छ? यो कुनै पोलिटिकल ल्याङ्ग्वेज हो र? म यो अत्याचार सहन्न भन्न सकिन्छ होला, यो कुरा म मान्दिनँ भन्न सकिन्छ होला, म टाङमुनि भने त त्यो यसै पनि आफै लाचार शब्द हो नि, त्यस्तो शब्द कसैले प्रयोग गर्नु भने त्यो पनि उचित हो जस्तो लाग्दैन मलाई। अब कसले प्रयोग गर्नुभएको छ म जान्दिनँ, तर प्रश्न के होइन भने यो टाङमुनि छिर्ने वा नछिर्ने भन्ने विषय होइन। कतिपय हाम्रा विमति होला, विमतिको बिचमा हामीले एकता गर्नु परेको छ। एकता गर्दा गर्दै पनि हाम्रो बिचमा चाहिँ सङ्घर्ष होला, किन हाम्रो यो आम पार्टी लाइफकै होल श्रृङ्खला नै त्यसरी गुज्रेर आएको छ। म त एउटा घटनामा होइन, आज होइन, म धेरै लामो त भन्दिनँ, म करिब करिब यो चाहिँ कोखे बनेपछिको कालखण्ड, 32 सालपछिको कालखण्डको म चाहिँ एउटा आफै एउटा चाहिँ त्यसको चाहिँ एउटा पात्र हुँ र यात्री हुँ। 39 सालमा विवाद भयो, त्यो विवादमा चाहिँ त्यस बेलादेखि म कार्यदलमा बस्न थालेको छु। काठमाडौँमा भएको चाहिँ के भने त्यस बेलाको चाहिँ जो समस्या थियो त्यो समस्यामा पनि समाधान गर्नको लागि पार्टीको तर्फबाट म र युवराज कार्की उपत्यकामा भएका समस्याहरूको बारेमा मिलाउनको लागि कार्यदल बनाएको थियो। त्यस बेला पनि रघु पन्त सिपी कमेन्टसँग नजिक हुनुहुन्थ्यो, उहाँ र अर्को कोजना एकजना बिर्सेँ मैले, चारजनाको चाहिँ टिम बनाएर त्यसले समस्या समाधान गर्न भनेर चाहिँ त्यस बेला पनि एउटा सहमति भएको थियो, बनारस सहमति भन्ने। सिपीसँग, सिपी मैनालीसँग बनारसमा बसेको सहमति, छलफलपछि भएको सहमतिलाई कार्यान्वयन गर्ने एउटा कार्यदल बनाएको थियो। यस्ता अनेक प्रयोगबाट हामी आएका छौँ। 54 सालको पार्टी विभाजन, त्यसभन्दा अगाडि र पछाडिका प्रसङ्गमा हामी छौँ। त्यसपछिका होल कालखण्डमा पनि हामी यहाँ बसेर अब 2007 साल के अरे 6 सालमा कम्युनिस्ट पार्टी बन्यो, 9 सालदेखि नै यस्ता अन्तर्विरोधहरू पार्टीमा प्रकट हुँदै आए।
9 सालमा पुष्पलाल महासचिव थिए, पुष्पलाललाई हटाएर मनमोहन अधिकारी महासचिव बनाइयो अन्तर्विरोध बिचैको कमिटीबाट। त्यसदेखि विभिन्न कालखण्डमा अनेक अन्तर्विरोध भए, त्यो त हामीले देखेनौँ, म जन्मेकै पनि थिइनँ। तर मैले आफू यो चाहिँ आन्दोलनमा इन्भल्भ भएदेखि आजसम्म आइपुग्दाखेरिमा जे जस्ता समस्याहरू छन्, सङ्घर्ष बेगर भन्न सधैँ एउटाले बोल्ने अर्काले समर्थन मात्रै गर्ने ढङ्गले यो आएकै छैन यो आन्दोलन। यसमा बहस हुन्छ, छलफल हुन्छ, तर्क वितर्क हुन्छ, कहिले कोही सहीमा पुग्छ, कोही कहिले गलत भनिन्छ, गलत भने मान्छे अर्को बिन्दुमा गएपछि सही ठहरिन्छ। यस्तो हुँदै हामी आएका छौँ र यहाँभित्रको हाम्रो वैचारिक सङ्घर्षले पनि अब हामी पार्टीभित्र बसेर वैचारिक सङ्घर्ष गर्नुपर्छ र हाम्रा समाधानहरू पार्टीको दायराभित्र बसेर समाधान गर्नुपर्छ, बाहिर जानु हुँदैन। यो नै हाम्रो चाहिँ निष्कर्ष हो।
एमाले त शक्तिशाली पार्टी थियो, अब केही समूह केही व्यक्तिहरू जानुभयो, एमालेलाई कतिको असर पर्छ?
यो जस्तो
अनि निश्चितै नोक्सान पर्छ, यो राम्रो कुरा होइन। फेरि म के भन्दिनँ भन्दाखेरिमा के होइन, दुई चारजना गए यसले केही पनि नोक्सानी गर्दैन, एक भोट कम भयो भने नि हार्दाखेरिमा त हारिहाल्यो नि, होइन?
हो त नि।
रामेछापमा चाहिँ हामीले एकचोटि चाहिँ देवशङ्कर पौडेलले 9 भोटले जित्नुभयो। तपाईँलाई म एउटा रोचक किस्सा बताउँछु। एकजना साथी चाहिँ अर्को पार्टीबाट चाहिँ त्यही 5-6 दिन अगाडि प्रवेश गर्नुभयो। 5-6 दिन अगाडि प्रवेश गरेपछि 9 भोटले जित्यौँ हामी। 9 भोटले जितेपछि त्यसको समीक्षा गर्न बसेको फलानु मान्छे आएको कारणले जित्या भनेर लेख्नुपर्छ भनेर उहाँले चाहिँ छाती पिट्न थाल्नुभयो। अरू मान्छेले के भन्यो भने बाँकी भोट चाहिँ कसले ल्याएको त? 9 भोट त उहाँले ल्याएर जिताएको, अरू भोट चाहिँ कसले ल्याएको? उहाँले मात्रै जिता हो त भनेपछि त्यहाँ ठुलो चाहिँ अन्तर्विरोध खडा भएको थियो। त्यस हुनाले एकै भोटले पनि जित्छ, 2 भोटले पनि जित्छ, होइन? 500 भोटले चाहिँ जिताएर भएका कन्स्टिट्युएन्सी 30 वटाभन्दा बढी छ गएकै चुनावमा। त्यस हुनाले चुनावमा चाहिँ कोही पनि मान्छे चाहिँ एउटा मान्छे घट्नु पनि नोक्सान हो नि। हामी गएकै चुनावहरूमा मै पनि चुनाव लडेको मान्छे, एउटा मान्छे पनि कतै चाहिँ असन्तुष्ट भयो भने राति 12 बजे पुग्ने कि 1 बजे पुगेर सम्झाउने भएर हामी त्यो प्रयास गरेका हुन्छौँ। तपाईँहरू सबैले त्यस काममा चाहिँ तपाईँहरू पनि लाग्नु भएको छ भनेपछि कोही पनि मान्छे जानु त राम्रो कुरा हुँदै होइन।
जस्तो अब तपाईँहरूको अब अहिले यो पार्टी पनि अब फुट्यो, त्यसपछि अब तपाईँहरूकै समूहमा रहनुभएका भीमाचार्य अष्टलक्ष्मी शाक्य मुख्यमन्त्री पनि बन्नुभयो, तर उहाँले मुख्यमन्त्री शपथ लिने बित्तिकै अब नयाँ पार्टी गठन भएपछि उहाँहरू त अल्पमतमा पर्ने अवस्था देखियो। यसले गर्दाखेरि त फेरि चाहिँ अब प्रदेश सरकार फेरि अलमलमा पर्ने हो नि त।
अब जे होला त्यही परि आउँछ, अब जे परि आउँछ त्यही बेहोरेर जानु पर्यो। त्यसको अर्को के विकल्प छ र? विकल्प देख्दिनँ म। उहाँहरू जति दिन रहनुहुन्छ त्यति दिन सरकारमा रहनुहोला।
जस्तो यो पार्ट
अब सबै साथीभाइलाई चाहिँ सम्झाइ बुझाइ गर्न सक्नुभयो। हिजोकै पार्टीमै सँगै काम गरेका साथीहरू ल यसो नगरौँ, अरू कुरामा विमति भयो भने सरकारको मामलामा मिलेर जाउँ भन्ने भयो भने सरकार जाला, भएन छ भने त अब जे परिस्थिति आइलाग्छ त्यही गरेर
तपाईँहरू चाहिँ कतिको लाग्नुहुन्छ
जस्तो
बेहोरेर जानु पर्यो।
त, सरकार जोगाउन कतिको लाग्नुहुन्छ?
जस्तो
तपाईँहरूकै समूहको अब चाहिँ मुख्यमन्त्री बन्नु भएको छ,
होइन, हामीले जोगाएर मात्रै जोगिने कुरा भएन नि। मान्छे चाहिँ के भने कसैलाई चाहिँ के भने बलजफती चाहिँ के भने यहाँ बस भनेर त कसैलाई भन्न सकिँदैन। त्यस हुनाले जोगाउने प्रयास त सबैको हुन्छ, किनभने नोक्सान नहोस्, आन्दोलन नोक्सान नहोस् भन्ने बारेमा हामी सबै सचेत छौँ। तर नोक्सान त भइराखेको छ, हुनसक्छ, त्यसलाई अब बेहोर्नु बाहेक चाहिँ केही उपाय छैन नि। तपाईँलाई कुनै रोग लाग्यो भने म मर्न नपाए हुन्थ्यो भने हरेक मान्छेलाई लाग्छ, मलाई पनि लाग्छ, तपाईँहरूलाई लाग्छ। तर मर्नु त मान्छेको चाहिँ नियति छ नि, छैन र? किन बाँचिरहन्छु भन्न त सबैलाई सम्भव छैन।
यो
यही कोभिडले कति हाम्रा मान्छे, हाम्रा आफन्तजनहरू चाहिँ बिते, हामीलाई ज्यादै दुःख लागेको छ होइन, तर पनि भएको छ बाबा, बेहोर्नु पऱ्यो मान्छे भने मान्छेले त नबेहोरिकन उपाय छैन नि,
यो
मुख्यमन्त्री बने पनि अब कठिन छ उनीहरूको।
कठिन छ निश्चित रूपमा।
यो फोटो कारण चाहिँ तलदेखि माथिसम्म यो व्यक्ति मन नपरेर जस्तो देखिन्छ, तपाईँलाई चाहिँ के लाग्छ?
होइन, व्यक्तिगत झगडाले पनि निकै धेरै धेरै काम गरेको छ। किन भन्दा पार्टीभित्र चाहिँ के भने व्यक्ति व्यक्तिको व्यवस्थापनको कुरा पनि, र अर्को मैले एउटा कुरा के देख्छु भने सत्तारूढ दलहरूभित्र उत्पन्न हुने अन्तर्विरोध झगडाहरू चाहिँ बढी गम्भीर हुन्छ। सत्तामा नचलेको पार्टीमा ती आन्तरिक विषयहरू हुन्छन् धेरै, त्यो त्यति गम्भीर हुँदैन। तर सत्तारूढ दलभित्रको अन्तर्विरोध कस्तो हुँदो रहेछ भने उसको पार्टीको सत्ता र राजकीय सत्ता दुइटैको चाहिँ ठाउँमा बसेर सत्ता र त्यहाँभित्र चाहिँ परस्पर विरोधी चाहिँ के भने पक्ष विपक्ष बन्यो भनेदेखि त्यो सङ्घर्ष चाहिँ बढी कठिन हुन्छ, त्यसमा बढी चाहिँ के भने नोक्सानको घटना हुने सम्भावना हुन्छ। त्यस हुनाले मलाई त के लागिरहेको छ भने यस्तो अन्तर्विरोधहरू समाधान गर्ने तरिका के हो नि? जस्तो यो चिनमा चाहिँ यही यस्ता सङ्घर्षमा चाहिँ टेङ स्याओपिङले के भन्यो भने 2 पटकभन्दा बस्न नपाउने, 10 वर्षभन्दा बस्न नपाउने, 70 वर्षभन्दा माथि भएपछि रिटायर हुनुपर्ने। उनी आफै चाहिँ त्यो अन्तर्सङ्घर्षका चाहिँ मारमा पर्या हुनाले समाधान उनले के दियो भने म चाहिँ पदमा अब शक्तिमा आएँ, म पदमा बस्दिनँ, तर पार्टीमा यो प्रणाली बनाउँछु भनेर उनी गए, बिदा भए। त्यस हुनाले अन्तर्राष्ट्रिय अनुभवहरू पनि कतिपय देशका राम्रा छन्, कतिपयको राम्रा छैनन्। त्यस हुनाले हामीले के गर्नु पर्यो भने यसको व्यवस्थापन गर्ने पार्टीभित्र विधि खोज्नुपर्छ, पार्टीभित्रै विधि खोज्नुपर्छ र त्यसलाई कानुन र संविधानमा पनि प्रवेश गराउन सकियो भने अझ राम्रो हुन्छ। त्यसो गरियो भने जस्तो अमेरिकाले संविधानमै गरेको छ, दुईचोटिभन्दा राष्ट्रपति हुन पाउँदैन, कार्यकारी राष्ट्रपति दुईचोटिभन्दा हुन पाउँदैन। कतिपय देशले कानुनमा गरेका छैनन्, तर एउटा कन्भेन्सनको रूपमा, परम्पराको रूपमा, निर्णयको रूपमा चाहिँ लागू गरेका छन्। हामीले पनि यस्ता केही उपायहरू खोज्नुपर्छ जसले गर्दा पावर ट्रान्सफर चाहिँ सजिलै होस् र त्यसमा त्यसैको लागि झगडा गरेर बस्ने स्थिति नबनोस्। यो हाम्रो अनुभवले पनि त्यो कुरा अझ यसमा चाहिँ व्यावहारिक र एउटा परिपक्व व्याख्याको आवश्यकता देख्छु।
यो 14 जना सांसदको जुन सचिवालयबाट कारवाही भएन, तपाईँहरू अदालत जाँदै हो उहाँहरू विरुद्ध कि के छ अब?
अब त्यो त अदालतमा गइसकेपछि अदालतले भन्दा अहिले त पार्टीको निर्णयको कुरा हो, पार्टीले भन्ने कुरा पार्टीले भन्छ। अब यो कुरा नै अब यसको सबै अहिले त तपाईँ हेर्नु भएको छ, जम्मै कुराको फैसला नै अब अदालतमा हुन थालेको छ। त्यस हुनाले अदालतले भनेको कुरा त अब अन्तिम र मान्नै पर्यो, हामीलाई चित्त बुझे पनि नबुझे पनि मान्नुपर्छ। त्यस कारणले त्यस विषयमा पनि अदालतले के प्रवेश गर्छ के भन्छ थाहा छैन, त्यो भोलिको कुरा हो।
अब अन्तिममा जस्तो अब तपाईँहरू लामो समयसम्म माधव नेपाललाई साथ दिनुभयो, अब उहाँहरूले चाहिँ अझै पनि हाम्रा साथीहरू चाहिँ फर्किनुहुन्छ भन्ने चाहिँ उहाँहरूले विश्वास गर्नुभएको छ, के तपाईँहरू फर्किनुहुन्छ अब चाहिँ?
होइन, त्यस्तो हुने कुरै भएन नि। तपाईँ केटाकेटी जस्तो प्रश्न सोध्नुभयो हामीलाई, यी चाहिँ चक्लेट खाने केटाकेटी हुन् अनि त्यसपछि चाहिँ फर्किन्छन्, यस्तो होइन,
अहिले त देखिरहेको छु नि त, एक दिन मन्त्री बन्ने, अर्को दिन फेरि अर्को पार्टी जाने
चितवनकै सवालमा पनि त्यो देखियो नि त, कृष्ण
त्यस्तो कुरा चाहिँ होइन, त्यस्तो होइन।
मन्त्री देखियो नि त, एक दिन मन्त्री खाने, अर्को दिन फेरि शपथ लिँदै
खनालको सवालमा।
तपाईँले के बुझ्नुहोस् भने माधव नेपालकै हाराहारीमा बसेर हामी काम गरिरहेका मान्छे हौँ। हामी कुनै त्यस्तो होइन। हामीले विभिन्न बेलामा नेता पनि मान्यौँ, सहयोग पनि गऱ्यौँ, सहकार्य पनि गरेका छौँ। अब फेरि हाम्रो चाहिँ तपाईँको प्र्याक्टिस हेर्नुहुन्छ भने सधैँ हामी एक ठाउँमा एउटा लबीमा पनि थिएनौँ, कहिले कोसँग कहिले कोसँग कहिले कोसँग यस्ता लबीहरू चेन्ज भएका भइछन्। त्यस हुनाले सधैँ तपाईँहरू चाहिँ माधव नेपालसँग रहेको भन्ने पनि होइन। तपाईँलाई बताउँ, आठौँ महाधिवेशनमा झलनाथ र हामी एकातिर थियौँ, उहाँ अर्कोतिर हुनुहुन्थ्यो, उहाँ र केपी कामरेड एकातिर हुनुहुन्थ्यो। अब नौमा पुगेपछि उहाँ र केपी कामरेडको झगडा पऱ्यो, त्यहाँ अन्तर्विरोध भयो। त्यस हुनाले तपाईँको हाम्रो हिस्ट्री हेर्नुभयो भने एउटै छैन, हामी भिन्न भिन्न एउटा स्थितिमा रहेका छौँ र हामी त्यो एक प्रकारको खालि त्यो एउटा भनौँ न ठाडो हिसाबले एउटा सीमारेखा कोरेर हामी कसम खाएर यही मात्रै बन्छौँ अर्को बन्दैनौँ भने त होइन। हामीले केही विधि, केही पद्धति, केही निश्चित कुराहरूको बारेमा चाहिँ हामी एक ठाउँमा रह्यौँ। अब अर्को बिन्दुमा जाँदाखेरिमा परिस्थिति त्योभन्दा भिन्न भएर जान सक्छ। त्यस कारणले यो निरन्तर एकै ठाउँमा रहने, एउटै ढङ्गले रहने भन्ने प्रश्न होइन। तर जहाँसम्म हामी माधवसँग थियौँ भन्ने कुरामा दुई मतै छैन, हामी सँगै थियौँ। उहाँ अध्यक्ष, म महासचिवको क्यान्डिडेट, उहाँ पनि थोरै मतले हारे, म पनि उहाँभन्दा धेरै कम मतले हारेको। त्यस कारणले हामी थियौँ। तर अब सँगै लिएर जाउँ, सँगै रहेर जाउँ, पार्टीमै रहेर जाउँ भन्ने पनि हाम्रो प्रयास थियो, त्यो हुन सकेन। त्यसमा म त दुःख लागेको छ। हामी सँगै भएर जानु पर्थ्यो यो पार्टी। उहाँ त झन् 32 सालको कोअर्डिनेसनको चाहिँ निर्माता मध्येको सङ्गठक, पहिलाको फाउन्डर मेम्बर हो, यो पार्टीको फाउन्डर मेम्बर हो। त्यो बेलादेखिको चाहिँ के भनेदेखि रहेको मान्छेले यो पार्टी निर्माणमा चाहिँ सिङ्गो जीवन बिताएको मान्छेले 68 वर्षको उमेरमा अर्को पार्टी बनाएर फुटाएर जाने कुरा त यसै पनि सान्दर्भिक होइन। हामीले यसो नगर्नुहोस् कामरेड भनेर हामीले धेरै सम्झायौँ, धेरै कोसिस पनि गऱ्यौँ। अहिले पनि मलाई आशा छ एउटा बिन्दुमा गएर फेरि एकता होला, हाम्रो प्रयास हुन्छ, जारी हुन्छ कि पार्टीलाई फेरि एकताबद्ध बनाउने। नोक्सान त भइसक्छ, नोक्सान जरुर हुनेछ, तर पनि यसलाई एकताबद्ध बनाउने हाम्रो प्रयास हुन्छ।
मानिसले
सम्भावना छ एकता हुने सम्भावना।
हुनसक्छ नि, असम्भव के हुन्छ र पोलिटिक्स
मेरो अन्तिम प्रश्न, जस्तो 75 जेठ 2 मा तपाईँहरू फर्किनुभयो, बिचमा माओवादी केन्द्रका नेताहरू प्रवेश गर्नुभएको छ, उहाँहरूको भूमिका कहाँनिर हुनुपर्छ? अहिलेकै भूमिका कन्टिन्यूमा तपाईँहरू सहमति हो अथवा कसरी जाने हो?
होइन। उहाँहरूलाई हामीले त्यो हाम्रो चाहिँ 10 बुँदेमै त्यो कुरा व्याख्या गरेका छ। जस्तो मान्नुहोस् तपाईँलाई म 10 बुँदेको एउटा बुँदामा 4 नम्बरमा हामीले के व्याख्या गरेका छौँ भन्दा माओवादी केन्द्रबाट यता प्रवेश गरेका व्यक्तिहरूको हकमा, यता एकतामा रहनुभएका मान्छेहरूको हकमा, त्यसलाई मैले प्रवेश पनि भनिनँ, हिजै एकता हुँदा आउनुभएको मानिसहरू उहाँहरू माओवादी बन्न चाहनु भएन, माओवादी केन्द्रतर्फ जान चाहनु भएन, एमालेमै रहने र यो एकीकृत मुभमेन्टभित्र रहन्छु भन्नुभयो, त्यो धन्यवाद स्वागतको कुरा हो। र उहाँलाई जस्तो बादलजी चाहिँ थायी कमिटी के अरे सचिवालयको सदस्य हुनुहुन्थ्यो, हाम्रो अहिलेको पार्टीको अहिलेको व्यवस्थामा त सचिवालय छैन। त्यसपछि हामीले के भन्यौँ भने फलाना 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 व्यक्तिहरूको हकमा स्थायी कमिटीमा, अरू व्यक्तिहरूको हकमा चाहिँ उनीहरू जुन जुन कमिटीमा छन् त्यही कमिटी सरहको जिम्मेवारीमा, त्यही पद पनि भनेको छैन उहाँहरूले, एकदम भाषा चाहिँ हामीले विचार गरेर लेखेका छौँ, त्यही अनुसारको सरहको जिम्मेवारीमा राख्ने भन्ने त हामीले चाहिँ बुँदा नम्बर 4 मा चाहिँ 10 बुँदाको बुँदा नम्बर 4 मा उल्लेख छ। तपाईँहरू चाहिँ त्यो लिएर पढ्नुभयो भने पनि त्यसले आफ्नै चाहिँ के नि व्याख्या गरिदिएछ, त्यहाँ कुनै अलमलै छैन।
हस्, thank you, धन्यवाद।